फिदा।
ओहो, के रे?
तपाईँको दाइरा देखेर फिदा।
ए।
म त यस्तो भाइ।
आमा, तर यो बवाल लाग्यो बुट चाहिँ, के को बुट हो तर म थाहा त भएन, बवाल छैन। तिमी कहाँबाट आएको अरे?
म ज्योतिनगरबाट।
ज्योतिनगरबाट।
स्केट पार्क आएको, यसले लिएर आएको।
म त मलाई भेट्न आएछ कि अनि। ए, धन्यवाद त भन्नु पर्दैन, किन धन्यवाद सहयोग गरेको र?
खानालाई सहयोग गर्नुभयो।
खानालाई त सहयोग गरे होइन।
ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आजको बिहानीको साथमा मेरो भ्लग नि सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ यस्तो आज भनौँ, आज यस्तो मजाको पानी पऱ्यो कि देख्न सक्नुहुन्छ। अब मौसम नि यस्तो बवाल गरिरहेको छ, पानी फेरि यस्तो बवाल आयो कि कुरै नगरौँ। पानी त्यहाँ, पानी यहाँ देख्न सक्नुहुन्छ, यहाँ ताल्लिएको भएर पनि देख्न सक्नुहुन्छ, यति ताल्लिएको नि, यत्तिकै थाहा हुन्छ कि पानी यहाँ कति आयो होला आज भनेर। पानी गर्मी यस्तो बवाल गर्मी थियो कि बिहानदेखिबाट आज होइन, पानी जे होस् बवाल आयो। अनि अहिले चाहिँ टक्क पारामा म चाहिँ रेडी सेडी भएर अब यसो गइदिउँ भनेको थिएँ उज्जवलले चाहिँ। 2 दिन भयो भने त मेरो भ्लग नै आएन, कन्टेन्ट त खोज्नै पऱ्यो जे भयो नि होइन, त्यसको लागि त्यही भएर यसो अब डुल्न जाऊँ न त कति भनेको मैले उज्जवललाई। अनि उज्जवल अब आउँछ होला सायद, अब आए नआए नि म लिन जान्छु त्यसलाई होइन। पुरा अनि म रेडी सेडी हुँ होइन पहिला होइन, रेडी सेडी भएर टक्क पारामा त्यसलाई लिन जान्छु अनि डाइरेक्ट लिएर आएर भेटौँला। अहिले चाहिँ म निक्लिसकेँ होइन, पुरा मौसम हेर्नु न यस्तो बवाल छ नि होइन, पानी परेर मौसम खोलिरहेको जे होस्, अहिले जे होस् बवाल देखियो। अहिले चाहिँ म उज्जवल घर जान लाग्यो होइन, अब उज्जवल छ कि नै के हुन्छ। 2 दिन भयो यार, केही कन्टेन्टै पाउँदिनँ भनेको कस्तो अब गाउँघर बसिन्छ मात्रै अनि कन्टेन्टै हुँदैन, बनाउनु पर्छ आफूले कन्टेन्ट। अब आज जे हुन्छ, 2 दिन भइसक्यो, आज जे हुन्छ जस्तो हुन्छ जस्तो भयो नि भिडियो बनाइदिन्छु भनेर निक्लेको अहिले चाहिँ। र मौसम त बवाल देखिएकै उता चाहिँ भएन नि त, यस्तो गएको त मान्छे रहन्छ भनेको, मान्छे बजार गरेछ, आपत पऱ्यो भनेपछि अब एक्लै जान पर्ने भयो जहाँ गयो नि, यस्तो भयो चाहिँ। मान्छे के सोचेर आएको झन् के भइदियो, यस्तै ब्याड लकले गर्दा हो कि कहिले के कन्टेन्ट हुँदैन, कहिले के हुन्छ यार, मान्छे अहिले बजार गरेछ। अहिले चाहिँ म यहाँ आमा घर आइसकेँ होइन, आमा घर आएर यत्तिकै बसिरहेको क्या हो। आमा घर आएको के खाजा छ कि भनेर आएको, खाजा साजा केही रहन्छ अनि यत्तिकै बसिरहेको थिएँ क्या। अब के गर्ने त, कोही छैन केटाहरू, के गर्ने भनेर एउटा भिडियो ल्याउँला भनेर अब गरेको। अब 2-4 दिनमा सायद अब भोलि पर्सिबाट त हाम्रो सुटिङ सुरु हुन्छ। त्यो भिडियो चाहिँ एकदम बवाल गर्ने छौँ हामी एकदम होइन, तपाईँहरूलाई मन छुने भिडियो आउनेछ, त्यसलाई नि अब गएर सपोर्ट गरिदिनु होला त्यो भिडियोलाई नि। अनि के भनौँ यही त हो। आमा, तर यो बवाल लाग्यो बुट चाहिँ, के को बुट हो तर म थाहा त भएन, तर बवाल छैन। कुरै नगरौँ यसको त। मलाई यो एउटा अझै दुईवटा बुट चाहिएको कि मेरो घर अगाडि गर्नलाई दुईवटा बुट चाहिएको छ। जल्दी भेट भएन होइन, अनि आमा कहाँ गएर बसेको एकछिन, अनि फेरि अनि दिपक दाइहरूले कल गरे कि जाम त खाजा खान जाम त भनेर फोन गरेको थिएँ। अनि यसो अहिले चाहिँ देख्न सक्नुहुन्छ र चिसो हावा खाँदै अहिले हामी चाहिँ अब कोटेरी जान लागेको खाजा खानलाई। भोक नि लागेको, भलसाल भोक लाग्यो भनेको भलसाल खानुपर्छ अब गएर चाहिँ। मलाई फेरि हुन्छ नि, हिजो अस्ति त त्यस्तो भोक लागेको थिएन, आज किन हो यार दिन लामो नि लाग्यो यार, भोक नि लास्ट लाग्यो भनेको। अब शिशिर म अनि दिपक दाइ जान्छौँ होइन।
ओहो। अलि तल राख न।
जाने भनेको त्यही दिपक दाइको फेरि चटपट बेच्न आउनुपर्छ अङ्कलले, अनि त्यहीँ खायौँ, चटपट चटपट खायौँ। अनि यसो त्यहाँ निक्लेर घरतिर आएको थिएँ, फेरि उज्जवलको दिदी आउनु त्यहाँ लिफ्ट दिनु त एकछिन भन्नुभयो मलाई होइन, त्यहाँसम्म लिफ्ट दिएर आइदिइसकेँ। अनि अहिले चाहिँ म घर जान लागेको सिधै होइन, अब चाहिँ टक्क पारामा घर जान्छु। अनि नानी ओ के भयो आज? आज रिजल्ट होइन? पास मात्रै? हँ? पास भएको अरे। कति नम्बरमा निक्ल्यो तिमी? ए, आज तर कोही गएन कि नानीको रिजल्टमा त। फेस देखाउँदै त यता आइज, एउटा थम्मीको लागि। ल ल हाँस्दैन, यता हेरेर हाँस्नु त नानी, छिटो यता हेरेर हाँस न। अँ बा जानु भएन है, यस्तो घात गरे नि आज घरमा नानीलाई। झन् आज रिजल्ट थियो नानीहरूको होइन, बोला अनि बोल जानु त पर्छ नि अब इन्भिटेसन आएपछि स्कुलबाट होइन, स्कुल बोर्डिङबाट जानुपर्ने हो। तर गएन आज, केही घरमै काम परेर सबैजनाको यस्तै भयो। त्यो पास भइसक्यो नानी, खुसी लाग्यो होइन। यस्तै हो, हल्का हल्का पास हुँदै गयो भने अघि होइन, अहिले पोजिसन बढ्दै जान्छ अनि थर्ड सेकेन्ड फर्स्ट त्यस्तै हुन्छ होइन। ल अनि यत्रो यो कागती चाहिँ यत्रो भइसक्यो गाइज, देख्न सक्नुहुन्छ। मैले देखाइरहेको छु तपाईँहरूलाई यो कागती चाहिँ सानोदेखिबाट देखाइरहेको, अहिले यत्रो भइसक्यो। अनि ठुलो भएपछि नि यो कागतीलाई खानेछु कि मैले ठुलो भएपछि यही भ्लगमै देखाएर खानेछु, हेर्नु देख्न सक्नुहुन्छ। अब चाहिँ टक्क पारामा एकछिन रेस्ट गर्छु घरमा होइन। त्यो साथीभाइहरू अहिले चाहिँ टक्क पारामा त्यहीँ सुतिरहेको थिएँ घरमा, अनि फेरि दिपक दाईहरू आउनुभयो उता, उहाँ हुन्छ दिपक दाई। अनि अहिले चाहिँ हामी यहाँ गोलाघाट आइसक्यौँ होइन। त्यो सँगसँगै यता तामाङ टोल ग्राउन्ड छ, उता भलिबल म्याच भइरहेछ। अहिले चाहिँ हामी यसो हावा खान आएको, अनि फेरि पानी परेको थियो कि म सुतिरहेको बेलामा मस्त पानी परेर आएको रहेछ। अनि अहिले चाहिँ यो पानी परेसीको मौसम देख्न सक्नुहुन्छ, बवाल छ होइन। आज म फेरि साइकलकै साइकलमा हो कि दिनभरि साइकल यता उता कुदाउँदा कुदाउँदा दिमाग खराब भइसक्यो मेरो यहाँ। अनि नारायण जे होस् एकदम बढिया बढिरहेको रहेछन्। अहिले पानी चाहिँ निकै कम परिरहेको जे होस् होइन। यति बेला त पहिला होइन बाढी आउँथ्यो कि होइन त भैँसी, अहिले त्यस्तो केही रिस्क छैन, अहिले त डर छैन। पहिला पहिला यो जालीहरू छ नि, यो जालीहरू भएको ठाउँमा पुरै फाट्दै थियो कि, पुरै पानी बढेर यता छिरेर यो ग्राउन्डतिर नाप थियो पहिला। अहिले टक्क पारामा जान लाग्यो उता चाहिँ हामी सिधै जान्छौँ यहाँबाट हल्का अगाडि। अनि त्यहाँ चटपट पसलहरू यस्तो यस्तो छ, अनि त्यहाँ चटपट सटपट खान्छौँ होइन। अनि त्यहाँबाट अब त्यहीँ गएपछि त भेटौँला, अब के गर्ने। उहाँ फेरि हल्का फ्यानहरू आएर नि अगाडि देख्न सक्नुहुन्छ, उहाँ फ्यानहरू आउँदैछन् भ्लगर भन्दै। अब के गर्ने अब दिपक दालाई कुर्छु होइन, अनि डाइरेक्ट उतै गएर भेटौँला है त। कहाँ गरेँ म भ्लग?
हजुर, नानीहरूलाई चटपट खान ए पानीपुरी खान मन लाग्यो अरे।
कहाँ गरेँ? अँ
अनि दाइ तपाईँ यहाँ नबसेमा हामीलाई रुच्दै रुच्दैन भने, अनि त्यही भएर यहाँ यस्तो बस्थेँ।
ए
दाइको कमेडी फेरि यस्तो एक्टिङ चाहिँ भन्नै पर्छ ल, दाइको एक्टिङ चाहिँ भएको नभएको सबै मिसाइदिनु हुँदो रहेछ।
के भन्दा
ए
ल चक्लेट खान भनेर हुँदैन,
झारे ब्लगको फ्यानहरू है, अनि यहाँ चाहिँ झारे ब्लगले खुवाउनको लागि आइसकेको छ उनीहरूलाई।
अँ अरू केही?
अनि सबैजनाले झारे ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
मेरो दाँत मात्रै देख्यो होला।
कति हजारको चटपट हो?
यो 50,000
100 करोडको।
100 करोड?
पानीपुरी।
ए पानीपुरी हो?
ल अब दाइको दाँत देखेर फिदा,
ओहो, के रे के रे के रे?
तपाईँको दाइरा देखेर फिदा।
दाँत देखेर
ए
म त यस्तो भाइ
धन्न के नारायणी भयो? पर्छ तामाङ टोल।
तामाङ टोल, तामाङ टोल, तामाङ टोल, यो तामाङ टोल, ए तामाङ टोल।
ए तिमी कहाँबाट आएको अरे?
दाइहरू फेरि यस्तो
म ज्योतिनगरबाट।
ज्योतिनगरबाट।
स्केट पार्क आएको, यसले लखट यसले लिएर आएको यहाँ तानी तानी।
ल
म त मलाई भेट्न आएछु कि अनि
हजुरलाई भेट्न आएको खास गरी त यिनीहरूलाई नभने मात्रै हो।
हो? आमा ए मनमा नै राखेको र?
होइन अरे, होइन होइन,
मनमा त यस्तो लड्डु फुट्यो।
अँ
म त हजुरलाई भेट्न आएको, मैले भन्न मात्रै खोजेन भने मनले मानेन कि भन्नलाई।
ए सबै बहिनीहरूले खुवाउनु लाग्यो हामीलाई।
पैसा छैन।
ओ
500 रुपियाँको दाइहरूलाई सब त्यो खानेकुराहरू खुलाएको छ भने अब के के खानुहुन्छ? एक्लै खाएको ल।
पर्सन गर्दैन नि, ऊ त्यहाँ बसिरहेछ।
आज जे होस् मौसम चाहिँ मिठो गरे है, आज लाइन चाहिँ काट्दैन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी विद्युत प्राधिकरणलाई, किनकि 3 बजीबाट 6 बजीसम्म आज लाइन काट्ने पालो थियो, रुटिनै आइसकेको थियो, तर आज चाहिँ काटेन है। नकाटेको काटेन भन्नै पर्छ हामीले चाहिँ, धन्यवाद पनि दिनै पर्छ। यसरी नै नकाटिदिनुहोस् होला, भोलिबाट पनि बिहानमा है लाइन दिँदै जानु होला, कुलमान घिसिङले जस्तै राम्रो काम गर्दै जानु होला, यही भन्दछौँ हामी होइन, हो कि नै ज्यारे?
पैसामा पकाउँछु, लाइन नआउला
हो। अनि स्की खेल्दा कस्तो मजा आउँछ र?
एकदम मजा।
मजा आएन मलाई, खेल्नै झौला आएको त।
के हुन्छ र त्यो खेलेर? म होइन, म अहिलेसम्म लाइफमै खेलेको छैन कि अहिलेसम्म।
म नि खेलेको होइन स्कुल, म एकचोटि बाटोमा खेलेको थिएँ, लडिहालेँ।
तपाईँ खेल्नु भएको थियो, मैले टिकटकमा देखेको थिएँ, तर कता थाहा छैन।
छि त्यसै।
म छिरेको त छैन उसभित्र।
तर जान त जानु भएको त्यो बाटो हिँड्न त हिँड्नु भएको
हजुर
अँ
छैन।
अँ म
ए
ल दाइको
भाइरल।
हजुर हरिको छोरा होइन म, यता आन्द्रौली कणेल कणेल
हारिन्छ र होइन? अन्त त्यो त हरिको। ए, म त हरि छोरा बनाएर आएको।
होइन,
एउटै एउटै छ नि फेस होइन।
नि।
त्यो खालि बोल्छु होइन म खालि।
हामी बच्चाहरूले नि देखाएको थिएँ कि।
ए
म हेरिरहन्छु, हाम्रो बाबुहरूले हेरिरहन्थ्यो त्यही दिन।
बनाइरहेको हुन्छु कि मैले भिडियोहरू।
आज यतै बस्ने तिमीहरू?
घर जाने
केमा जान्छ?
दाइ लिन आउनु।
दाइ?
दाइ लिन आउनु।
ए।
मेउली किरानको, अन्त किरानको।
अँ।
यहाँ बोलाएर यहाँ माथिको।
अँ।
बेलुका आउँछ।
त्यो भन्दा जल्दी म जान्छु छिटो।
म त हरिको भनेर
ल।
ए पानी खा, ए पानी पिया।
राम्रो हुँदै जाने भयो।
बिस्तारै बिस्तारै।
तपाईँ नखानु दाइ।
खाऊ न, खाऊ तिमीहरू।
बिस्तारै धेरै मान्छेहरूले चिन्दै जानुभयो।
तिमीहरूको लागि हाम्रो तर्फबाट।
ल धन्यवाद।
Thank you.
ओइ, हालिदिएँ यहाँ पानी। हालेन भने नदेखाउनु खाएको।
केही हुँदैन कि, खाऊ न खाऊ।
अब गाउँलेहरू पनि चिन्दै जान्छन् कि अरूहरूले नि।
कति ठुलो पानी पुऱ्यो।
ठुलो।
देखेको थिएँ कि मैले, त्यही भएर हेरिरहेको थिएँ कि जहिले पनि।
टिकटकमा आइरहेको छ कि।
धन्यवाद भन्न।
ए धन्यवाद त भन्नु पर्दैन, तिमी धन्यवाद सहयोग गरेको र।
खानालाई सहयोग गर्नुभयो।
ए खानालाई त सहयोग गरे होइन।
यहाँ एउटा दाई हुनुहुँदो रहेछ नि, यहाँ सफल दाई भन्ने, सफल तामाङ। आज बिहान बोल्नु भएको थियो कि, यहाँ आउनु भएको थियो, उहाँ विदेश हुनुहुँदो रहेछ होइन अहिले।
उयो नै हो।
अन्त नि अनि
कस्तो लजाएको कि।
राम्रो भयो। अब राम्रो राम्रो हुन्छ, अब पढेर पढेर झन् राम्रो हुन्छ। किन देख्छु कि मैले।
हजुर।
देखिरहन्छु होइन म त।
ए चिन्नु भएन क्या झ्याप्प।
हो होइन होइन, त्यो म त अनि त्यस्तै लाग्यो, होइन जस्तो लाग्यो अनि। कसलाई?
पछि सकेको त नि।
म झन्
तर एउटा कुरा है, यो नानीहरूले दाई खाने भनेर एकचोटि सोध्यो?
मलाई चाहिँ सोधे है।
सोध्यो?
मलाई सोधेको, तपाईँलाई सोधेन।
ए त्यसो भए त ठिक छ है, मैले त सुनिनँ।
यिनी बोल्दै बोलेको छैनन् किन? अघि त बोले जस्तो लाग्थ्यो बाटोमा।
छ भोलिलाई हुन्छ।
म बोल्दिनँ नि।
तिमी लाठी हो?
ल ल, 7-8 बजीतिर आइन।
जाऊँ न त, पैसा तिर्दा
खाना उम्रेर चिसो पानी खाएर
नखाने हामीले
अहिले फर्किँदा
कता जाने हो र अब? कता?
घर पानी देऊ, पानी दिन्न,
सर एक
भोलि त हुन्न होला, पऱ्यो हुन त छ।
पढ्दैन, भोक लाग्दै थियो।
पानी दिएर
खाजा खाना।
8 बजी पर्सि हुन्छ होला।
सर एक।
पानी हिँड्यो चिसो पानी खाएर।
भोलि हुन्छ नि, हुन गर्नु पर्यो। हुन त छ आधी छ क्या।
तर तिमीलाई मैले कहाँ कहाँ देखिरहेको जस्तो लाग्यो।
मलाई
त्यो होइन, त्यहाँ होइन, अन्त नि देखेको कि।
पुग्यो भने 8 बजी लाग्छ। 8 बजी पुगेन भने 8 बजी लाग्छ। अनि 8 बजी पछि लैजाउँ।
आएर त नअघि आउँछु।
एबाट होइन तिम्रो नाम?
8 बजी 9 होइन र?
एबाट। फेसबुकमा होला सायद।
पानी दिनु।
तिम्रो त अनि त्यो उस नै छ त होइन बिहा?
भोलि 9 बजी लैजाऊ, अनि पर्सि 9 बजी लैजाऊ। छ दादा, छ
छैन, मैले त्यहाँ फोटो देखिरहेको जस्तो लाग्थ्यो फेसबुकमा।
पहिला थियो, अहिले छैन।
ए पहिला थियो, अहिले छैन?
पहिला त 5-6वटा थियो नि त।
ए कतिवटा रे?
5-6वटा, 16-17वटा थियो।
ओहो ओहो।
16-17वटा अरे। अर्को त एउटा छ।
तर होइन, यिनी चाहिँ लास्टै सोझी लाग्यो मलाई।
ल पटाइहाल्नु न त।
होइन,
लुगा भएर पटाउनलाई।
मेरो नाति धेरै भयो, मकै सिला खोजेर त्यो धेरै नि त्यतिखेर मलाई त कस्तो हाँसो लाग्यो।
ए मकैको सिला।
तिमीलाई मेरो बाबु झन् कि
ए
अँ हो, त्यहाँ ठ्याक्कै गएको हामीले नि सानसानोमा त्यस्तै सिलाइ खोजिन्थ्यो नि त।
नानीले रहेछ।
अहिले पो ठुलो भयो, अहिले मोबाइलहरूमा ध्यान गयो, नत्र त पहिला पहिला त बारीमा कहाँ सिला खोज्दै बसिन्थ्यो नि, हामीले पनि बेचिन्थ्यो।
अनि फुटबल खेल्यो, फुटबल खेलेको नि देखाइदियो।
जान लाग्यो? ल राम्रोसँग जाऊ है,
खुलाकोमा ठाउँको।
अनि त्यो बारीमा खोज्ने अनि बेच्ने बेलामा थोरै हुन्थ्यो, अनि घरबाट उठाउने
राम्रोसँग जाऊ। भोलि बिहान 8 बजी आउँछ भ्लग, हेर्दै गर, सब्सक्राइब नि गर, गरे
ओके।
अलिकति अलिकति सबैले, अनि बेचिदिने।
छैनौ भने तिमीले नि गर।
गरेन भने, गरेन भने
गर्दिन? गरिन भने गरिन त नि।
ला गरिन्छ
ल राम्रोसँग जाऊ है,
खानु खानु भएको फल खानु केही हुन्न।
बाई।
Bye bye.
आमा चोर आइदिएको ल।
बाटोमा केही भयो भने फोन गर, तर हामी आउँदैनौँ।
किन चढ्नु परेन, मेरै बारी टिपेर खायो हुन्छ।
ए हजुर घर यहीँ हो।
घर त उयो हो, यो पनि हो, यो पनि
बाई बाई बाई। ल बहिनीहरू चाहिँ गयो। ल के खाने भन्नु?
अब हामी चटपट खाने।
चटपट पाइनु ल 50को। कति खाने? कति 50 को होइन?
50 खाने
पर्सान खुवाइदियो नि,
अहिले आउँछ नि।
यसले खाने के है?
होइन यहाँ चाहिँ एकदम मिठो बनाउनुहुन्छ है, सबैजना आइदिनु होला यहाँ चाहिँ।
पर्सानलाई बोलाउँ कि?
प्रधान त हरायो त। ल। कहाँ गयो त नि? फोन हान्नु पऱ्यो है, फोन हान्छु म त। अहिले चाहिँ म घर नै आइसकेँ होइन, घर आएर फेरि वहाँ फेरि यस्तो भयो कि पानी पऱ्यो, खाँदा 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 पानी पऱ्यो। अनि डाइरेक्ट अनि छिटो खाएर पानीमा रुद्दा रुद्दै रुद्दा रुद्दै आएर घरमा आएर अहिले ठ्याक्कै अहिले पानी चाहिँ बन्द भइसक्यो, देख्न सक्नुहुन्छ जस्तै हो, हल्का मौसम खोलिरहेको अहिले चाहिँ। त्यही हो गाइज। अनि डाइरेक्ट घर आइयो, घर आएर अनि अहिले चाहिँ यतिकै फ्रेस भएर यतिकै बसिरहेको छु। अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल एन्ड बाई बाई गाइज।